हेर्नु है एउटा गाडी आयो ल हेर्नु हाम्रो अत्तरियामा यस्तो हुन्छ गाइज बब्बाल। आइसक्रिमवाला पनि दगुडे, अटोवाला पनि दगुडे, ठेलावाला पनि दगुडे। हेर्नु है गाइज, ए मेला लागेको जस्तो हुन्छ हेर्नु है। ल फेरि अझ उताबाट अटो गयो, ल हेर्नुहोस् गाइज। ल उता 2 2 3 4 5 6 7 8वटा अटो। अनि यता चाहिँ चलिरह हाम्रो। ल कडा दियो दाइले कडा।
बुढाहरूको काम छैन यहाँ।
हेर्नु त, बुढाहरूको काम छैन भन्छ, अनि चाहिँ यहाँ त्यहाँ भन्छ घर झगडा
त्यो होइन नि त, घर झगडा हुने लफडा।
गोदावरी गोदावरी।
अब आन्दोलनमा त उत्रिनु बाहेक अरू केही छैन। अनि ट्राफिक सताउँछ, बस पार्कमा अटोवाला हेर्नुहोस् यस्तो गर्छन्, घर गएर बुढी त सताउँछन्, म त हैरान भइसकेँ।
सही हो। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज भने म एकदम भर्खरै चाहिँ फ्रेस भएको होइन गाइज, अब फ्रेस भएर एकछिन छतमा आएको। सो फ्रेस भएपछि छतमा आएर हावा खाने बेला चाहिँ एकदम अर्कै फिल हुन्छ होइन। सो प्रकृतिसँग पनि भनौँ न, सो छतमा आनन्द महसुस हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ छतमा आएको। अनि मैले बनाएको चाहिँ भिडियोहरू तपाईँहरूलाई के कस्तो लागिरहेछ गाइज है, यसो मलाई चाहिँ भनिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो है। आजसम्म लगभग एक महिना हुन लाग्यो यत्रो भिडियोहरू बनाएँ होइन। सो के कस्तो भइरहेछ होइन, के नयाँ दिनुपर्ने छ भने भनिदिनु पऱ्यो होइन, मलाई पनि थाहा हुन्छ। सो त्यही छ गाइज, आज भने मैले अटो चाहिँ सफा गरिसकेको छु। अनि अब यसो सकिन्छ भने कहीँ कतै आज रमाइलो टाइपमा जानु पर्ला भन्ने चाहिँ सोचिरहेको छु होइन। सो के कस्तो हुन्छ हेरौँ अब होइन। अनि अहिले भनेको अब हाम्रो यतातिरको यो भ्यू चाहिँ एकदम बिहानतिरको भ्यू राम्रै हुन्छ एकदम है, बबाल टाइपको लाग्छ क्या मलाई बिहान जहिले पनि होइन। छतमा आयो भने एकदम रमाइलो फिल हुने क्या। सो अनि यतापट्टिबाट हेर्ने हो भने यता साइडतिर चाहिँ उता पारी जङ्गल एरिया छ। सो गाइज जे होस् रमाइलो हुन्छ क्या, माथि आएर सुकुन फिल अर्कै टाइपको हुन्छ। सो त्यही भएर म छतमा आउँछु। अनि अब भने चाहिँ ढिला हुने भयो जस्तो लागिरहेको छ होइन, त्यही भएर बजारतिर निस्किनु पऱ्यो गाइज होइन। अब हामी भने सिधै बजार गएर भेटौँला। Let's go guys. All right guys है, बजारतिर पुगियो, भर्खर भर्खर बजारतिर पुगियो। सो अनि मैले चाहिँ यहाँ पछाडितिर आफ्नो अटो राखेको छु। अनि म भने अहिले ट्याक्क यता नजिकमा चौरा नजिकमा यतातिर चौरा। सो अनि यो हाम्रो बस पार्क साइडको भनौँ, यता पार रोड साइडको चाहिँ यो अहिलेको माहौल। सो भर्खरै पुगियो, अब चाहिँ बजारतिर के कस्तो भएको छ हेर्न बाँकी नै छ। अनि अब आइसक्रिमको मौसम आयो भनौँ न, आइसी दिदी उता आइसक्रिमको ठेला ढकेल्दै जानुहुन्थ्यो। सो गाइज हेरौँ, अब रमाइलो गर्नुपर्छ होइन, तपाईँ हामी सबैजना मिलेर एकछिन यसो बजारमा राउन्डिङ घुम्नुपर्छ, के कस्तो हुन्छ तपाईँलाई म देखाउने नै छु। जाउँ त ढिला नगरिकन। के साह्रो हो गाइज बजारतिर, के साह्रो हो भने ल केटा हो, गाडी आयो के हो पाहाडबाट एउटा गोल्ली भएर आयो त है, यसको पिछा हान्नु पऱ्यो, हान्नु पऱ्यो गाइज। अघिदेखि म पनि यसो घुमिरहेको थिएँ होइन, कहीँ कतै के भएन। सो एउटा दुइटा आयो त केटा हो, दुइटा आयो, सिधै बस पार्क गयो भने त गोल्ली भएर यसको पिछा हान्नुपर्छ यार। हेरौँ है कहाँ जान्छ, हेरौँ। त्यो अगाडि दुइटा आइस, एउटा हाल हाल हाल, एउटा बस पार्क हाल्यो है, एउटा बस पार्क हाल्यो, एउटा सिधै अगाडि गोल्ली भयो है, एउटा चाहिँ बस पार्क हाल्यो। अब त्यसमा चाहिँ मान्छे छन् या छैनन् है, त्यो चाहिँ त्यही हेर्नुपर्छ। जे होस् दुइटा आएको थियो यार गोल्ली भएर, तर एउटा उताको मान्छे पो कति छन् भन्ने हो गाइज है। सो म चाहिँ बस पार्कतिर हालेँ होइन, मैले चाहिँ ऊ त्यहाँ अगाडि गाडी। सो एकछिन हेर्छु है केटा हो, यसो हेर्नु पऱ्यो होइन। अघि पनि म उतातिर घुमेको, लोकल थिएनन् क्या उतातिर होइन, त्यही भएर चाहिँ अब यहाँ यो बस पार्कतिरको ठेलाहरू गाइज है। सो अघि घुमेको एउटा दाइ त हुनुहुन्छ है, उता एकजना दाइ मात्र हुनुहुन्छ, पायो भने हामी दुईजना छौँ नि त होइन, मिलेर भइहाल्छ। सो लगाइज है एकछिन म यता मान्छे हेर्नु पऱ्यो, सो के कस्तो छ, पायो भने चाहिँ अनि कतै जानु पर्ला। गाडी त गयो त केटा हो, गाडी त गयो है। अघि यसो दगुरेर आएको होइन, गाडी छ भनेर छैन। सो एकजना बोजै हुनुहुन्छ, उहाँलाई चाहिँ अब छोडिदिउँ भनेको, बुढा मान्छे छन् होइन, यसो चोकसम्म छोडिदिउँ भनेको। एकजना मान्छे उहाँ गाडी पनि गइहाल्यो, उहाँ एक्लै हुनुहुन्छ। सो म बज्यैलाई चाहिँ यसो चोक पुगाइदिन्छु, त्यसपछि चाहिँ म चाहिँ फर्किन्छु। अब के भन्ने त गाइज है, आजभोलि चाहिँ के भन्छ त्यो धर्म कर्म कमायो भनेपछि पच्दैन क्या मान्छेलाई।
मैले चाहिँ उता बुढा बोजू छन् होइन, पुगाइदिन्छु भनेको गाडीवालाले चाहिँ एकजना बुढा मान्छे छन् यार, यहाँ गाडी मिल्दैन धनगढीको, त्यहाँ चौरा छोडिदियो भने मैले पनि बुढा देखेर हिँड्न हल्का कमै लट्ठी टेकेर हिँड्दै थिएँ होइन। ल भयो कि पैसा लिने, ल म छोडिदिन्छु चौरासम्म भनेर सोचेर जान लाग्यो होइन। उहाँ फेरि उहाँले अर्को मान्छे अर्कोवाला उता कुरा गरेर सो एकजना कुरासुरा गरेर खै अब धनगढी जान्छु भने कहाँ जान्छु के कस्तो हिसाबले लगेर हिँडिदिएर म गाडीमा छोडिदिन्थेँ, 50 रुपियाँमा सस्तो भाडामा पुग्नुहुन्थ्यो उहाँ होइन। अरूले भने अब सबै एउटै हुँदैन बुकिङ भन्छन् है, बुढा मान्छेलाई यसो बुकिङ भनेर 400-500 रुपियाँ खाइदियो भने त है गाह्रो भयो नि त। त्यही भएर चाहिँ अब सो केही बुझ्न सकिन्न क्या गाइज है। ट्राफिक दाइले चाहिँ के गरेको भिडियो गरेको भन्नुहुन्छ होइन। सो अब मैले भने आफ्नै भिडियो बनाएको अनि त्यस्तै छ गाइज है। अब म चाहिँ त्यहाँ गएन, फेरि फर्केर चाहिँ यता आएँ। थाकेँ यार है, लास्ट थाकियो केटा हो होइन। म चाहिँ अरे अहिले लगभग यहाँदेखि एकजना मान्छे हालेर गजरोला पुगेँ होइन। गजरोला पुगेर उहाँबाट चाहिँ म खाली खाली मान्छे मिल्छ कि भनेर चौकी डाँडा आएँ, मिलेन। फेरि चौकी डाँडाबाट भित्र गयो क्या टोलमा, अब यहाँ मिलेन त्यहाँ मिल्छ कि भनेर भित्र गएँ। सो त्यहाँ भित्र पनि मिलेन, त्यहाँदेखि भित्रदेखि घुम्दा घुम्दा आएर अत्तरै यहाँ बस पार्क पुगिन्जेलसम्म होइन। यो म चाहिँ अहिले बस पार्क पुगेँ, एकजना मिलेन। यहाँ बस पार्कमा अटो यहाँ राखेँ मैले, अनि उतातिर गाडी केही पनि आएन। यता बस पार्क सुमसान छ है, यहाँनिर हाम्रो नेपालको झन्डा त्यही छ भने। अनि दुईजना साथीहरू चाहिँ ऊ त्यो कुनामा गएर चाहिँ अटो खेल्दैछन्। सो अनि यहाँ व्यापार हेर्ने हो भने बस पार्कतिरको जो ठेलाहरूमा लगाएको हुन्छ नि, ल हेर्नु त, ठेलाबाट पनि सुतेछन् कि के हो भित्र बसेर हेर्नु त कोही छैन। सो अब यस्तो अवस्था आइसक्यो गाइज है, यस्तो तनाव भयो आजको जस्तो त कहिले भएको थिएन। अब त झन् त्यही माथि के हुन लाग्छ, गर्मी चढ्यो होइन, गर्मी चढेर गाह्रो गाइज है, यस्तो अप्ठ्यारो कि कुरै छोडिदिनु, तलबाट पुरा टाउको रिटेर घुमेर होइन। सो त्यही पनि के गर्नु है, गर्नुपर्छ है गाइज है, पैसा त चाहियो, पैसा बिना त केही पनि छैन होइन। पैसा भन्ने चिज होइन कसले बनायो होला भन्ने जस्तो लाग्छ। सो के गर्ने अब, मनभरि पीडा भए पनि यसो हाँसो देखाइदिनु पऱ्यो गाइज। सो केही छैन है, अब पछि हेरौँला, पछि खोजौँला बिस्तारै। अहिले पनि यहाँ बस्ने होइन, यहाँदेखि चाहिँ म चाहिँ हिँड्ने हो। सो लोकल हिँड्न त हिँडिरहेको छु कि, लोकल हिँडेर पनि मिल्दैन क्या गाइज है। लोकल हिँडिरहेको छु, अघिदेखि हिँडिरहेको छु, सो तर लोकल हिँडेर पनि केही मिलेको छैन। सो हेरौँ, अझ पनि फेरि म एकछिन लोकलतिर जान्छु, के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु ल। गाह्रो छ त हो साथी हो, गाह्रो छ, यही तालो भने त यार अब यो अटो बेच्न पर्ला जस्तो लागिसक्यो है। गाँठे यो त भएन हो, भएन, यस्तो त हुन्थेन हो। अब यो त झन् हेलो, यस्तो त हुन्थेन भने झन् झनै हुन लाग्यो नि त यो त, दिन प्रतिदिन। अब ठिक छ, आज भएन भोलि हुन्छ भन्ने होइन, फेरि भोलि त्योभन्दा झन् हुन लाग्यो के साथीहरू। अब के गर्ने होला है मान्छे, अब झन् अब केही दिनमा त झन् त्यो के भन्छ गहुँ काट्ने सिजन पनि हुन्छ होइन। अब एक वर्षभरि लगाएको बाली है भित्र्याउनु परिहाल्यो। सो त्यसपछि झन् मान्छे कम हुन्छ, त्यो त अलगै थियो होइन। जे होस् अहिलेको माहौल के यस्तो किन भयो होला के, लास्टै भयो के यो साल त। अब नयाँ साल आइरहेको छ यार, नयाँ सालमा त टन्नै मान्छे हुन्छ नि त, एक महिना अगाडि मान्छे चल्नु पर्ने हो, अब एक महिना पनि रहेन क्या नयाँ साल आउन है। सो मान्छे चल्नु पर्ने हो भनेको त मान्छे छैन नि त है यो पालि त। भएन केटा हो, भएन यार। अब के को जागेर आउन यार बिहान, अनि हुन्छ नि त, आउने मनै लाग्दैन नि त। त्यही पनि काम त गर्नु पर्यो, आउनु त पर्यो होइन, मन त लगाउनु पर्यो, तर भयो भने जागेरै चल्दैन के, जहाँ पनि त्यही हो, मान्छे भएन भएन होइन, कमाइ धमाइ भनेपछि जागर ल्याउन पनि गाह्रो हुन्छ नि त। सो ओ खतरा, यो फुल खतरा फुलेछ क्या हो। पहिला जाली लगाएको थिएन होइन, यो केही पनि भएको थिएन, पहिला जाली लगाएको थिएन क्या, अहिले जाली लगाए यति फरक हुन्छ क्या। अहिले यहाँ जाली लगायो होइन सबै रोडमा यतातिर अतरे भएर, अनि बोट बिरुवाहरू यस्तो खतरा दामी फुलहरू फुलेको, यो हो नि त तरिका होइन, त्यही हो गाइज है। सो अब अहिले भने यसो चौरातिर पुग्दैछु म, हल्का अगाडि यता मनोरा भन्ने ठाउँमा गएको थिएँ। सो फ्याट्टो फुट्टो फ्याट्टो फुट्टो दुई चारजना बोकिरहेको छु गाइज बोक्नु त। सो त्यही पनि यसो बजारतिर हेर्ने हो भने छैन क्या गाइज, छैन है एकदम के। पहिला सुरु सुरुमा अटोमा राम्रै हुन्थ्यो के, अब छैन के माहौल, अब अटोमा त्यस्तो दिन छैन के। सो पहिला जस्तो थियो होइन, अब त एकदम अटो पनि धेरै भयो, मान्छे पनि खै धेरै घटिसक्यो क्या। हुन त अब मान्छे धेरै जसो अब हुन्छ नि त बाहिरतिर, यो हाम्रो ठाउँ छोडेर भन्दै पनि बढे जसो मान्छे नेपालै छोडेर बाहिर जान लाग्यो होइन। सो गाह्रो छ, गरी खान पनि गाह्रो छ अब त हाम्रो यहाँ नेपालमा गाइज है। बल्ल बल्ल है यो गल्लीभित्र चाहिँ एउटा खाट, एउटा टेबल अनि कोठामा राख्ने गद्दा सद्दा, कोठामा बस्न लायकको सामानहरू लिएर एक ट्रिप चाहिँ यो गल्लीभित्र आएँ। सो लास्टै पसिना पसिना आइगयो भने निक्लिगयो गाइज है। अब के गर्ने है, यो खाट हाल्नु, त्यो खाट बाँध्नु, त्यो सामान हाल्नु, ए आपत आइगयो आपत। त्यही पनि ठिक छ, आपत आयो भने पैसा पनि त आयो नि त गाइज है। सो अघिदेखि भन्दा खुसी नै लाग्यो। अनि यो चाहिँ अब टक्कभित्र यो गल्लीभित्र छु म। अब यताबाट निस्केर बस पार्कतिरको राउन्डिङ हान्नु पऱ्यो जस्तो मलाई लागिरहेछ है। अब हेरौँ के कस्तो हुन्छ माहौल, कस्तो आइपर्छ होइन। धेरै टाढा पनि गएको थिएन, धेरै टाढाबाट पनि ल्याएको थिएन, त्यही पनि जे होस् मालपानी थियो त्योमा है, सामानहरू थियो नि त। गर्मी भयो क्या, गर्मी बढेर होइन सामान हाल्ने बेला त हो पसिना आएर खलखली नै भइहाल्छ भने अहिले के भयो फेरि अझ त कतिको गर्मी हुने हो गाइज होइन। हाई गर्मी, हाई गर्मी गाइज, हाई गर्मी, लास्टै गर्मी छ। आउनु त बस पार्कमा आइयो है। यहाँ सागर साथी कहाँ जान्ला, के छ?
म त्यहाँ अटो कुरा गर्दैछु के।
अटो सटो त के होइन, यसो यो केटो लुडो सुडो खेल्ने ग्रुप बनाउन लाग्यो के, लुडो खेल्ने ग्रुप बनाउन लाग्यो जस्तो लाग्यो मलाई हो।
फोटो निकाल्थ्यौँ।
सो गाइज केटाहरू त्यही लुडो सुडो खेल्ने ग्रुप बनाउँदैछन् बस पार्कतिर है। केही छैन आज त, केही छैन, गाह्रो छ, सो साह्रो छ। यतातिर एक दुईवटा गाडी त आएको थियो तर मान्छे चाहिँ यसो कोही पनि भएन। म पनि यसो टाइम पास गरिरहेको छु होइन। अब उता गाडी हो र होइन रहेछ, यसो गाडी आउनु लाग्यो जस्तो लागेको थियो। सो के गर्ने अब, बस पार्कमा बस्ने, रमाइलो गर्ने एकछिन, फेरि झ्यापचुप जाने। के छ दाइ? हाम्रो दाइ पुगिहाल्नुहुन्छ छड्के झोला हालेर। यो झोलामा कति छ दाइ आज भन्नु त?
यो 1 करोडको झोला हो यो।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
अब देखाउनु मिल्दैन।
देखाउनु मिल्दैन।
अब दिनभरि अब
1 करोडको झोलामा 100-200 रुपियाँ कमाउन पनि गाह्रो छ गाइज। यो झोला करोडको अब 100-200 कसरी कमाउने भन्ने अब साह्रो गाह्रो छ।
बात तो सही है।
ल गाडी आयो है यहाँ, ल गाइज यहाँ आयो है।
आयो यहाँ पैसाको झोला यहाँ छ।
कति करोडको मान्छे निस्किन्छ नि यहाँ थाहा हुन्छ। अब त्यो आउने बित्तिकै ल हेर्नु है अटो सी एउटा उताबाट पुगिहाल्यो अहिले यता यता केटाहरू। सो हेरौँ एकछिन है, गाडी आयो गाइज, एकछिन हेर्नुपर्छ, काहीँ गएको छैन, टाढा गएको छैन, त्यही भएर चाहिँ है हेरौँ यसो कहीँ जान मिल्छ कि है, त्यही भएर चाहिँ एकछिन हेरिदिउँ है। अब आउने बेला त यी ल अब के हेर्ने हो गाइज, ल अटो अटो हेर्नु न है, यस्तै हो, गाह्रो साह्रो भइरहेको छ। सो ल म पनि एकछिन हेरिदिनु गएँ, पायो भने सासुत गएर आइन्छ। ल हेर्नु है एउटा गाडी आयो, ल हेर्नु हाम्रो अत्तरियामा यस्तो हुन्छ गाइज बब्बाल। आइसक्रिमवाला पनि दगुडे, अटोवाला पनि दगुडे, ठेलावाला पनि दगुडे, हेर्नु है गाइज। ए मेला लागेको जस्तो हुन्छ हेर्नु है। ल फेरि अझ उताबाट अटो गयो, ल ल हेर्नुहोस् गाइज, ल उता 2 2 3 4 5 6 7 8वटा अटो, उता आइसक्रिमको ठेला हेर्नु कसरी धगली दगुर्दै दगुर्दै होइन है। ल ल ल अटोवाला हेर्नु, गाडीवाला फेरि यहाँ हाम्रो बाजे पनि लागिहाल्यो। जाऊ बाजे जाऊ, जाऊ जाऊ बाजे जाऊ जाऊ, सब उता होइन। एउटा गाडी आएको थियो होइन डामाडोल, ल उताबाट दाइ हजुर पनि जानु, उता हेर्नु न जाऊ ल। सब गाई रमाइलो छ जे होस् है, अरू त त्यस्तै हो, कमाइ धमाइ त बसाएर रमाइलो भने बब्बाल हो। त्यहाँ कति पुगिसक्यो होइन, यति फास्ट त एउटा 1 मिनटमा पुग्यो भने त 1 मिनट पनि लगाएन त्यहाँदेखि त्यहाँ। अटो त ठिकै थियो, आइसक्रिमको ठेला पनि लगाएन क्या। अटो त ठिकै थियो गाइज होइन, आइसक्रिमको ठेला हातले कुदाएर पनि त्यहाँ 1 मिनट लगाएन है यहाँदेखि उता पुग्नु है, गाह्रो छ, यस्तो छ अवस्था। ल गाइज हाम्रो डान्स फेरि सुरु भयो क्या, राम्रो डान्स गर्नु है त फेरि यहाँ। गाडी आयो।
गाडी आयो। सागै साग छ भन्छ त्यो जाने बाटो।
रमाइलो चाहिँ हाम्रो चलिरहन्छ के जहिले भयो भने होइन। बस पार्कमा अरू त त्यस्तै हो, अरू चाहिँ त्यस्तै हो क्या, रमाइलो गर्नु चाहिँ बस पार्कमा छोड्दैनन् क्या, दाइहरूले मजाले हँसाउँछन् होइन, दिल खोलेर हँसाउँछन् होइन। जे होस् त्यही हो बस पार्कमा हुने भनेको, दिनभरिको थकान पीडा सबै कुरा मेटिन्छ होइन हाम्रो बस पार्कमा आएर। सो तपाईँहरू पनि यसो आउनु होला साथीतिर, एकदम एकदम ल बवाल ल, कडा हान्नुपर्छ दाइ ल।
ल हामी अटो यहाँ राख्दै होइन, हाम्रो यहाँ हेर्ने दर्शकहरू यता टन्न छन्, यता अटो यता गाडी पनि आएको छ, अटोहरू सब यता खानहरू बाँकी चाहिँ, अनि यता चाहिँ चलिरह हाम्रो। ल कडा दियो दाइले, कडा खतरावाला दिनु पऱ्यो दाइले, खै हो जोस आउनु पऱ्यो नि त, सही हो। ल गाइस सबै रमाइलो गर्नु होला, ए सबै रमाइलो गर्नु होला हाम्रो भिडियो हेरेर। ओ भगवान्। ल
दोपट्टा
हो अब आयो नि त पालमा,
तेरी दोपट्टा।
सही हो सही हो। ल भाइ हाई क्या कडा दियो दाइले त। सो गाइज है हाम्रो यसो रमाइलो भइरहेको छ बस पार्कमा। अनि यहाँ गाडी पनि आएको छ, गाडी नआएको होइन है, गाडी आयो भने अहिले त केटाहरू थाकेर भयो भने यहाँ डान्सतिर लाग्यो होला होइन। सो यस्तै हो, अब चाहिँ हामी चाहिँ यसो कमाउनुतिर पनि लाग्नु पऱ्यो गाइज, रमाइलो जो हुनु त्यो भइहाल्यो। अब भने हामी चाहिँ बजारतिर निस्क्यो। सो त्यो हजुर बाजे भन्नुहोस्, बाजे पनि कडा भएर आयो।
के होला यहाँ त तनाव छ लाटा, हेर्नु यहाँ अटो छ, सवारी पाइँदैन, गाह्रो छ।
ल के भयो बाजे, के भयो भन्नु त, ल यताबाट भन्नु।
गाह्रो छ भने सवारी पाइँदैन यार, कस्तो भयो कस्तो छ, हालत खराब छ कि।
पाउनु भएन,
पाएको छैन भने यस्तो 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 मात्रै भइरहेछ, यही हेरेर बसिरहेको छु बस पार्कमा।
त्यही छ भने गाह्रो छ अहिले होइन अटोमा।
अनि घर गयो भने त बुढीले कुटिहाल्छ, के गर्ने, गाह्रो छ भने।
हो सबलाई अब बुढी भनेपछि त ल हाम्रो बाजेलाई पनि डर रहेछ, अब हामीहरूको के कुरा गर्ने हो गाइज है।
यहाँ रोडमा गयो भने रोडमा गयो भने ट्राफिक सताउँछन्, बस पार्कमा अटोवाला हेर्नुहोस् यस्तो गर्छन्, घर गयो भने बुढी त सताउँछन्, म त सहिरान भइसकेँ।
सही हो, गाह्रो छ यो पनि, यो बुढेसकालमा होइन।
हेर्नु न, यहाँ दाढी चुङ्गा फुलिसक्यो, 84 वर्ष भइसक्यो लाटा, एक वर्ष मात्र कम छ।
ल गाइज है अब भन्नु त बाजेलाई त गाह्रो छ भने हामीलाई त अब बुढी पीडित रहेछन् उहाँ पनि होइन।
गाह्रो छ।
ल ए सागर साथीलाई सोध्नु पऱ्यो, सागर साथी के भन्नु पऱ्यो? यहाँ बाजे भन्ला खाने घर गयो भने बुढीले सताउँछ, यहाँ मान्छे मिल्दैनन् भनेर बाजे तनावमा। ल भनिदिनु त कि।
यो यस्तो हो, बुढी सताउँछन् मान्छे मिल्दैन भन्ने होइन कि घरबाट हामी कुन उद्देश्यले आउँ त, यहाँ कमाउने भन्ने उद्देश्यले आयो नि।
सही हो,
गाँड चौडा गरी मजाले अटोमा बसेर हुन्छ त यार, अलिकति खट्नु पर्यो, मान्छेसँग बोल्नु पर्यो, तब बोलेपछि पो मान्छेहरू सोधेपछि पो बल्ल भन्ला कि यहाँ जाने भने त मान्छे
हो पोइन्टको कुरा सही हो।
तिमी युवाहरू हामीलाई हाल्न दिन्छौ र यार, युवाहरू आएर हालिहाल्छौ यार।
मिल्ला। यत्तिकै यहाँ
यहाँ बुढाहरूको काम छैन यहाँ।
बुढालाई हेर्नु त, बुढाहरूको काम छैन भन्छौ, अनि चाहिँ यहाँ त्यहाँ भन्छौ घर झगडा हुन्छ,
त्यो होइन नि त,
गोदावरी
उहाँ हुन्छ,
घर झगडा हुन्छ
काम छ बुढाहरूको,
अनि हामीले
लफडा।
हामी त बिहान 4 बजे
गर्ने कहाँ हो यार?
गोदावरी।
आएका कमाइरहेछौँ,
अब आन्दोलनमा त उत्रिनु बाहेक अरू केही छैन।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
लिइरहेछौँ।
यो युवाको बिचमा बुढाले आउने होइन, सिधा गोदावरी जाने हो। अब समय भइहाल्यो।
होइन क्या, त्यसो त भनौँ न यार, अहिले कहाँ कुरा हो त?
अब यसो हो क्या, म त के भन्छु भने पण्डितहरूको चाहिँ अरूबाट त्यो फ्रीमा आएको पैसा खाने बानी हुन्छ अनि मान्छेलाई सोध्ने बानी हुन्न, अनि त्यही भएर त्यही सोध्छ।
ल बाजेलाई कडा दियो त बाजे,
ओ फ्रीमा पाएको पैसा कति दिए आएर तैँले? यसो भनिस
कति दिएको छ, कति दिएको छ बाजेलाई अहिलेसम्म, कति दिएको छ, कति दिएको छ?
नआएर मुखी लिस्ट लेखाएर अरूलाई बाहुन बोलाउँछ, अहिले भन्छ पण्डितजीले लुट्यो भन्छ।
हो ल अब भन, ल हेर त नारायणमा पनि नबोला रहेछ छोराको बाजेलाई, अनि अहिले पण्डितजीले लुट्यो
हेर त यस्तो हालत गर्छ।
बोलाएको हो, बोलाएको नि त बिहा आउनलाई
भन्न मिल्छ यसरी साथी? यस्तो झुट बोलेर हुन्छ यहाँ।
झुट बोलेर हुन्छ।
हो सो गाइज
मैले त्यो कुरै
अनि
रमाइलो भइसक्यो हाम्रो, यही छ होइन।
निकालेको छैन।
किन
ल अब
मैले कुरा निकाले भनेको
कुरा निकालिन अहिले?
भने हामी पछि भेटौँला गाइज, अब चाहिँ यसो कमाउनुतिर पनि
अहिले त्यस्ता कुरा गर्छ अनि हुन्छ, अनि भन्नु परेन।
मैले कुरा के निकाले भने एकचोटि क्यामेरा घुमाउ त यहाँ।
लाग्न पर्यो। सो यिनीहरूको कुरा त कहिले सकिने होइन।
मैले कुराकानी के निकाले भने यिनले कमाइ हुँदैन, मान्छे छैन भन्नको लागि मात्रै मैले त्यो कुराको चाहिँ ऊ गरे हो कि।
हजुर भन्नु ल। ओके डन, अब हामी चाहिँ मान्छे खोजौँ नि त ल।
के गरे हो, ऊ गरे अरे भन्छ।
मेहनत गरे पो मान्छे मिल्ला,
मेहनत
हो
मेहनत नगरे बसिराखेपछि हुन्छ।
नगरेर होला, घरबाट त खै आएका हुँ, मेहनत गर्न लागि आएको त नि आउन त।
ल गाइज अब चाहिँ हामी मेहनत गर्नुतिर लागौँ पऱ्यो, यहाँ बकवास गर्नुभन्दा पनि होइन, काम गर।
अनि लाग्ने होला त। ल तिमी केटाहरू सक्छौ राख्छौ र बुढापाकाले साइड लाग भन्छौ भन्दाखेरि
सागर साथीले यसो बाजेलाई चाहिँ, हो बाजेलाई चाहिँ एकदमै यसले नगर्नुपर्ने काम गरेर रहेछ, आफ्नो छोराको नारायणमा बोलाएको नै रहेछ, अर्को पण्डित होला रहेछ, त्यो कुरो मिलेन है साथी।
अनि
ल अल राइट गाइज है, अहिले चाहिँ अब खुल्ला सास लिन पाइयो क्या। यसो भित्रतिर आएको थिएँ गाउँघरको उसमा होइन, यतातिर एकदम माहौल चाहिँ खतरा लाग्यो होइन। अनि मैले पनि खुल्ला सास लिएँ। कहाँ बजारतिरको धुलो माटो है, गाडी ट्याटे टुटु भन्दा चाहिँ एकदम मलाई चाहिँ खत्रै फिल हुन्छ क्या यसरी गाउँघरभित्र आउने बेला चाहिँ होइन। यो म आएको थिएँ तपाईँको यो मल्लो मालाखेती भन्छ नि, के भन्छ, मालाखेती भन्छ होइन। सो त्यहाँ गाउँघरतिर आएको थिएँ। सो एकछिन आएर चाहिँ रमाइलो टाइपकै भयो क्या, मान्छे पनि छोडेर आए है, आफूलाई पनि यसो रमाइलो लागिहाल्यो। सो त्यही हो। अब भने म फर्केर चाहिँ उतै बजारतिर गइरहेको गाइज है। सो गाइज फाइनली है आजको दिन पनि गयो, म भने घरतिर लागेँ गाइज है। अनि साँझ भइसक्यो, म टाइममै घर जान्छु, तपाईँहरूलाई थाहा भएको कुरा नै हो। हल्का साँझ भयो भने म चाहिँ घरतिर लागेँ, मलाई चाहिँ राति चाहिँ यतातिर बस्न चाहिँ खासै ठिक लाग्दैन। सो त्यही भएर चाहिँ म चाहिँ घरतिर लागेँ। अनि आजको दिन अब कस्तो भयो भन्ने कुरा है तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुभयो। जस हल्का फुल्का रमाइलो पनि भयो, इन्जोय पनि भयो होइन, दुःख पनि भयो, सबै कुरा भयो। सो त्यस्तै हो गाइज है, जिन्दगीमा सबै कुरा भइरहेको छ, चलिरहेको छ होइन। सो गाइज फाइनली आजको दिन पनि गयो होइन। अहिले भने रातिको 7:30 समथिङ भइरहेछ, म चाहिँ घर पुगिसकेँ। अनि के छ भनेपछि अब मैले चाहिँ हात खुट्टा धोएर होइन सबै कुरा अटो चाहिँ चार्ज लगाएर खाना खान चाहिँ उता माघरमा जानुपर्छ। सो फेरि रुममा आउनुपर्छ, फेरि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। सो राति टाइम चाहिँ धेरै नै भइहाल्छ होइन, त्यही भएर चाहिँ अब चाहिँ छोटो गरौँ। दिनभरिको आजको भ्लग चाहिँ त्यही थियो। पल्लो पडोसी घरको बच्चाहरू बाहिरनिर हल्ला गरेर यस्तो तनाव बनाइदिन्छन् होइन, सानो सानो बच्चाहरू छन्। सो अनि म कहाँ थिएँ भने हो त्यही हो। अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जो जो च्यानलमा हुनुहुन्छ उहाँले चाहिँ कमेन्ट गरेर तल प्रतिक्रिया दिनु होला गाइस सबैजना होइन। के कस्तो भयो मैले बनाएको भिडियो केही भन्नुपर्ने छ भने त्यहाँ कमेन्ट गरेर भनिदिनु होला। अनि एकदम मलाई चाहिँ साथ चाहिँ दिनु होला सबैजनाले है, साथ चाहियो गाइस, तपाईँहरूको साथ बिना केही पनि हुँदैन। सो हेरेर मनोरञ्जन गरिदिनु होला, जे जस्तो भइरहेछ त्यही देखाउने छु म, डेली भ्लग सधैँ आइराख्नेछ होइन, सबैजनाले माया गरिराख्नु होला। अनि अब भने चाहिँ हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई यति नै भयो, हस् त गाइस, बाई बाई।